केटाहरू कहाँ आँखा सेक्नु जाने होला आँखा।
सुरु गरौँ।
आज स्यालेरी आएको जम्मा 2 दिन जस्तो भयो होइन। हेर भट्टेको अनुहार, स्यालेरी आउँदा मात्रै हो यार विदेशमा खुसी हुने मान्छेहरू त यार होइन।
हजुर हजुर।
भट्टे साइको गराइदिएर कस्तो अरे। हजुर हजुर खै कसले सिकायो यस्तो?
हजुर हजुर।
कहाँ हिँड्या,
जाने होइन र
कहाँ कहाँ आएको?
भात घिच्नु जाने होइन।
घरको 25 किलो चामल खाएर पनि भएन, फेरि बाहिर बाहिर
भएन यार, त्यसले कहाँ पुग्ला त
फेरि बाहिर बाहिर खानुपर्ने भयो। सो हामी चाहिँ आज एउटा अलिक खत्रै ठाउँमा आइरहेछौँ, नेपालीकै पसल हो होइन। यहाँ चाहिँ विशेष गरेर थकाली खाना खानु पऱ्यो भनेर चाहिँ खोजी खोजी के हुन्छ नि 700-800 रुपियाँको टिकट सिकट चट्ट पारेर काटेर अनि दिनभरि काम गरेर अनि बेलुकी फेरि चट्ट ग्याङ स्याङ बाँधेर चट्ट चाहिने अब थकाली खाना घिउ सिउ त ल्याममा हान्नु पऱ्यो नि त होइन। सधैँ कति माछा मासु मात्रै खाने, कहिलेकाहीँ गेडागुडी पनि खानु पऱ्यो भनेर लास्ट चिसो छ होइन जापानमा अहिले चाहिँ। अब फाइनल्ली हामी यो सोल्टी मोमो भन्ने यो सिमी मामिया नजिकैको स्टेसनमा आइपुग्यौँ। हामी यहाँ चाहिँ भान्जालाई कुरिरह हो है। भान्जा आएपछि अब टक्क भित्र जाने भनेर कुरिरह हो, खै कताबाट आउँछ त अब। अनि अब आयो भने चाहिँ अब यताबाट आउँछ कि यताबाट आउँछ कि कताबाट आउँछ। तोरी भान्जो छ एउटो, आयो आयो आयो।
ओ यताबाट आइरहेछ।
ओहो
ओ भान्जा, ओ मेरो भान्जा,
भान्जा दाजु, ओहो यो त्यो चाहियो होला।
ओ
मेरो भान्जा।
ओहो भयो केटा, जात्रै गर। ल ल ल आऊ,
ल ल ल,
ल है ल, भेट भइसक्यो हाम्रो भेट भयो।
जात्रै गरे यार।
क्यामेरा किन मान्छे ल।
ल केटा, अब यस्तै छ चलपल होइन।
जिन्दगी हाम्रो रमाइलो माउली फेरि है रमाइलो गरिहाल्ने।
ल जाउँ भित्र जाउँ ल। अब यहाँबाट भित्र चाहिँ कस्तो छ भन्ने कुरा हो। ओहो यहाँ त परान फिल्मको पनि छ त। अनि के हो यो?
के हो यो?
हाम्रो महेश दादासँग पनि काम गरिसकेँ मैले, यो दिदीसँग पनि काम गरिसकेँ।
त्यो
ल है महेश दादा, तपाईँको चाहिँ जापानमा पनि चहल पहल चाहिँ रहेछ एक किसिमको। ल
काम गर्नु
ल भित्र यस्तो ठाउँ छ हाम्रो चाहिँ, एकदम कन्जस्टेड जस्तो देखिरहेको छ, तर के छ थाहा छैन। यहाँ है सबजना नेपालीहरू छ बस।
अब हामी चाहिँ माथितिर बस्ने हो।
ओहो झम्टिहाल्नु पर्यो।
यो के हो यो?
भटमास भटमास
यो के हो यो?
त्यो छोइला हुनाले भटमास ल्याएछ।
यो छोइला
के को छोइला हो यो? ओ गुरुङ आएर पहिले अर्डर गरिसक्यो हो।
हो।
ओहो गुरुङ त यार साह्रै ट्यालेन्ट।
यता जाकी मास
यो मान्छे फेरि देखेपछि रोकिन सक्दैन क्या, समस्या त्यस्तो।
खाऊ त भट्ट, कस टेस्टी छ, बवाल छ।
तिमीलाई अलि उता बस्छ त यहाँ।
तिमी चबाउनु सक्दैनौ क्या जस्तो लाग्यो।
सक्छु दाँत छ
ओहो ल नेपालको झन्डा पनि रहेछ है चट्ट।
न त सिलौटामा थिचेर भए पनि खाम्ला।
एम्बियन्स पनि लगभग लगभग ठिकै हो, यत्तिकै एम्बियन्स त ठिकै हो केटा होइन।
छैन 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 छैन।
फाइनली हामी आइपुग्यौँ यहाँ।
खानुहोस् न यहाँ।
अब खाने तिमीहरू खाँदै गर नि पहिला। हो गुरुङ त फेरि साउजी जस्तो भएर हिँडेको छ त के हो? मटन पोर्क ढेँडो, मटन पोर्क ढेँडो त्यो कतिवटा?
मलाई पनि
तिनवटा रक्सी पनि त्यही हो।
मटन पोर्क
मटन पोर्क ढेँडो ल चारवटै त्यही गरिदिनु, अर्को पाँचवटा पनि त्यही गरिदिनु, अर्को भान्जा नि आउँदैछ,
हुन्छ, चिकन त खाइरह,
राइस थप्न पाइन्छ नि होइन?
ल त्यही गरिदिनु है त।
बरु एउटा कपडा दिनु, म आफू पुस्छु बरु यता ल्याइदिनु।
केटाहरू फुकिहाल्न ट्यालेन्ट छन्, टेन्सन छैन। यो सिटहरू पनि अलिकति फोहोर भएको छ। भट्टे त जहाँ पनि फुकिहाल्न तम्सिहाल्छ त के हो।
पैसा आउँछ भनेर
पिरो यहीँ छ कि जज खाएन।
त्यही त।
धेरै धेरै धन्यवाद।
हामी आयौँ, हामीलाई पनि धन्यवाद।
ल ढेँडो आयो, ढेँडो ढेँडो ल।
यो सित्तै होला
तपाईँहरूलाई चाहिँ झन् धेरै धेरै धन्यवाद, टाढाबाट आएको है,
है, टाढा त
नेपालबाट आयौँ हामी।
नेपालबाटै आएको।
हजुर।
अर्को नि आउँदैछ। यो के हो यो?
हात त धुन पाइएन नि यार, समस्या भयो।
यो घिउ होइन?
तपाईँले खाने होला नि।
चमचले खाने हो, चमचले खाने होला ल आयो, अर्को नि
हातले बनाउनु भयो त मजा।
Thank you.
आयो। 1 2 3 4 5।
खानुपर्छ तर यसमा
केटाहरू यस्तरी बस्यो भने चट्ट चल पल दिएर होइन।
मामाजी स्पेसली thank you है, यस्तो अपर्च्युनिटी दिनु।
ल यो के हो यो? यो दही, दाल, चिकन, मटन, आलु,
ए म्याथ नआउनु पर्ला।
सर चमचहरू के पाउँछन्?
साग, गुन्द्रुक। यहाँ छ, यसमा छ चमच।
खाली उतै गरौँ न।
ल ल सुरु गरौँ है त।
त्यो किन पठाएको होला, हड्डी खानु हुन्छ नि त्यसमा।
ऊ यहाँ टिस्यु राख न यहाँ बिचमा।
तपाईँकोतिरको यो ढिँडो भन्ने शब्द कति खाइन्छ?
मजाले युज हुन्छ।
खाइन्छ?
खाना चाहिँ पहिला गाउँमा हुँदा चाहिँ खाइन्थ्यो,
मजाको छ त के हो
पछि बेसी जाँदाखेरि चाहिँ खाइएन। गाउँमा हुँदै ढेँडो दियो भनेर रुँदै बस्नु पर्थ्यो,
के अहिले ढिँडो खोज्दै खोज्दै हिँड्नु पर्छ बेजोड
खोज्दै हिँड्नु पर्छ। गाह्रो। मैले त घिउ बढी हुन्छ कि
यो?
होइन, यतातिर पनि घिउ आइरहेछ नि त्यो।
तर त्यो दुइटै घिउ मिक्स गरेर खायो भने त पखाल लाग्छ नि फेरि।
तर चम्चाले यार फर्स्ट टाइम हो कि ढेँडो खाएको काँटीले त्यो पनि पुरै विदेशी भयो कि
अर्को चम्मच छैन त? अर्को चम्मच छैन यस्तो?
यसले नै हुन्छ,
खास ढिँडो खाने यस्तो डल्ला गराएर कपै खाने हो।
यसले खन्न सहिलो हुन्छ क्या यो। हो त, हातले पड्काउनु पर्ने हो यार, स्वादै गयो नि त्यो।
फट बिस्तारै खाऊ है। तिमीले त अहिले फेरि मलाई नदेखाउ नदेखाउ, यो कति नदेखाउ भन्ने।
भन्यो भने त्यो ढेँडोले हान्ने हो मुखमा।
साउबा अरू के छ खबर?
धन्यवाद यार।
पैसा मैले तिर्ने चाहिँ गरेर धन्यवाद मलाई भनेर के काम।
तपाईँले त्यो दिने
साउबा हुँदा हुँदा हामीलाई टेन्सन भएन।
रस थप्नु पाउँछ।
कति खाने हो र भनेको यत्रो यो सब त यो भरि थियो त नि, यो सब कटोरामा थियो त एक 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 एक
भरि नै देख्छु त म त, त्यही ढेँडो मात्र घटाइरहेको छु।
खाने ढेँडो खान आएको होइन र।
हो हुन त साइड डिस पनि हान्नु पऱ्यो कि अरे, ढेँडो मात्र
यो त
ढेँडो जस्तो अनुहार बनाएर ढेँडो खान आएर पुरा।
ल्याएर सिधा हाल्यो।
ढेँडो कालो खाने त हेपिहाल्यो भए नि त मलाई।
तपाईँको खानु पऱ्यो नि त मस्तोसँग दबाएर।
आज आएर भान्जाले नि,
मेरोभन्दा धेरै छ।
के अरे
आज आएर भान्जाले नि हेप्यो है।
आजबाट हो र पहिल्यैबाट हेपी हेपी भान्जी लगाएर।
सिकार मात्रै खानु भयो, सिकार मात्रै।
के अरे हामीले चाहिँ यसमा मटन अनि यसमा चिकनको ठाउँमा चाहिँ पोर्क भनेको थियो, सबै चिकनै आयो
होइन होइन, हामीले
अनि खाइसक्नु भयो, अनि पहिले भने भए पो चेन्ज
बोका धेरैचोटि परिसकेको छ क्या,
ठिक छ ठिक छ, अब त
गर्नु भयो। अब खाइसकेपछि त
तपाईँकोमा पनि परिसकेको छ मौका।
अब ठिक
सुरुमा यो चेन्ज गर्दैन भन्नु पर्थ्यो नि त।
होइन, अर्डरै दिएर पठाएको हो नि त।
हामी ठिक छ।
खाना ल्याऊ कि नल्याऊ?
ल्याउँ
खाना लिएर आउनुहोस् न, त्यही कुरेर बसेको।
हो ल,
खाना ग्रेभी पनि ल्याउनु ल।
ग्रेभी त पाउँदैन दालहरू पाउँछ है।
त्यही त होइन, तपाईँलाई सुन्नु न सर, के भनेको खोजेको भन्दाखेरिमा योभन्दा पछिल्लो अर्डरहरूमा चाहिँ यसरी चाहिँ हेरफेर
तरकारी ल्याइदिनुहोस् न।
ल यसको लागि धेरै
नगर्नु ल भन्नु खोजेको हो। तपाईँलाई एउटा जानकारी मात्रै, खाना त हामीले जे पनि खाइहाल्छौँ नि।
ल ल है त।
त्यही त क्या,
त्यत्रो भनेर लेखेर लगेको त उल्टो लिएर आउने। अनि
त्यही त।
चटनी पनि थप्नु मिल्दैन भन्छ नि है। तर म एकदम उस छ है, एकदम के भन्छ मिठो रहेछ,
हामीले नमिठो भने हाम्रो कति अरे
मलाई मिठो लाग्यो यार। अस्तिको त्यो मिठो लागेको थिएन, यो चाहिँ
होइन त्यति उ भयो क्या, मान्छे धेरैको क्या घाटा लाग्यो, क्वालिटी घटायो।
भट्टी मामा के छ खाने हो?
हजुर होइन, भात हो, ठिक छ, खानु न।
यहाँ मै चम्मचले टोकिरहेको छु मैले। मामाले खाने
नखाने, अर्का भाग खाँदिनँ म।
त्यही त,
उसलाई फेरि सूत्र लागु भइहाल्छ।
उहाँ थाहा कि अर्का भात खानु भनेको गु खानु अरे कि
हो त अनि मेरो आमाले त्यही भन्नुहुन्छ।
ऊ फेरि
आमाले भनेको कुरा त मान्न पऱ्यो कि।
अनि तिमीले जबरजस्ती खाँदै भने नि,
मान्नु पऱ्यो त।
कसले?
तिमीले
मैले कसलाई दिन्छु र जबरजस्ती?
त्यतिखेर खायो भने त
गु खायो
जबरजस्ती खायो भने त केही भएन।
ल त्यसो भए त ठिक छ, होइन जबरजस्ती परेको छ कि अहिले।
जबरजस्ती त अब रुल अनुसार जाने हो भने त रुलले त भ्रष्टाचार नगर्ने भन्छ नि त होइन। अब नेताले भ्रष्टाचार गर्छन् नि त होइन, लास्टमा के हुन्छ भन्दा उयो केपी ओलीको ताल हुन्छ।
गर्छ
जबरजस्ती गरेर
जबरजस्ती गऱ्यो भने त त्यस्तो हुन्छ नि त भनेको इक्जाम्पल चाहिँ।
भयो, राजनीति कुरा नगर।
त्यही भएर
के हो राजनीति?
राजनीतिले के हो तपाईँलाई पुरै
लास्टै घृणा गर्छन् कि केटाहरूले राजनीति भने जस्तो।
होइन होइन, राजनीतिक कुरो र धर्म कुरो चल्यो भने कहिले सकिँदैन।
त्यो त हो कि, तर इक्जाम्पल मात्रै।
वाद भन्दा नि विवाद बढी हुन्छ।
लास्टमा के हुन्छ भन्दा त्यही अब सबै छोडेर नमस्कार हजुरले गर्ने, गुन्डुतिर जाने ताल हुन्छ नि त होइन।
अँ त्यही हो।
त्यही भएर अब रुलमा त बाँधिनु पऱ्यो नि त।
ठिक छ, एकछिन खान्जेल चुप लागेर।
पर
के तिमी केलाई आत्तिउ त भनेको, तिम्रो भात आएको छैन त, मुख खाली छ, बोल न एकछिन।
भातै खायो भने भात कानमा हुल्ली।
भातले भात मगाइरहेछ फेरि।
सोल्टा थप्न पाउन ग्रेभीहरू राख्नुहोस्।
हेमन्त, उसको नाम हेर न, हेमन्त राणा भात, उसले भातै मगाइरहेको छ क्या।
छ मेरो त। उसले खान्छ पनि 25 किलो भात।
फेरि 25 किलो भातै खान्छ फेरि। हुन त नामैमै भात छ नि। उफ ऊ हेर दही खाएको, दही खाएको स्टाइल हेर, प्योर बाहुन थोरै मलाई त।
ओहो
ल बाबु ल पुग्छ ल, बाबा बाबा त धेरै हुन्छ।
पुग्छ,
ऊ त हालिदिनु थोरै,
होइन भयो भयो भयो,
पुग्यो।
उहाँलाई चाहिन्छ क्या।
बाबा बा
होइन मलाई तरकारी दिनु।
अरू के हाल्नु? तरकारी
भात पनि खाइने भयो, ढेँडो पनि खाइने भयो।
तरकारी तरकारी दिनु है
हेर्न कति मजाले खान्छ, राजाले जस्तो खाएको छ। भोलि गएर गोमी उठाउनै छ।
म बिग बाइट गर्छु, मेरो खिच्नु ल। 1 2 3 गो। ल
उहाँ चाहिँ एकदमै युट्युबरबाट प्रभावित भएर हो क्या त्यो।
भट्टे नातेर खाऊ न, तिम्रो भए कोहीले खाइदिनु के अरे, केलाई जबरजस्ती गर्यौ त भनेको।
त्यही त।
आफ्नो जिउको त्यही छ।
म त खान्छु के अरे बिस्तारै, यति छ मेरो भात नै। यो भान्जाले त फेरि चराको जत्रो पेट लिएर हिँडेर चाहिँ कति नै खाएन। किन किन त्यो थोरै खाने?
मैले जति धेरै कसरी खाएको यति हो खाना, पेटमा जति अट्छ त्यति खानु त।
हेर न केटा दबा छैन, खा खा केटा। भोलि फेरि अब त्यो गोमीको कारोबार गर्ने। भान्जा म मासु खाइदेऊ न यार।
खाइरहेको छु त मैले।
ल यो खाऊ ल।
यो मासु होइन यो,
होइन, म गुरुङलाई दिएर खान्छु।
भट्टादालाई त भयो, भट्टादाले खान्थ्यो बरु।
के हो त?
कलेजो पऱ्यो क्या?
त्यो ऊ के कोदो कोदो त्यसमा हालेर मासु जस्तो भयो।
कोदो पऱ्यो।
मुख बिगाऱ्यो नि बुढाले। मासु भनेर कोदो खुवाउने।
होटल गरेको मान्छे पनि उसलाई कहाँ हाल्ने नहाल्ने भने यो टिस्यु पेपर कहाँ हाल्ने?
त्यो टिस्यु पेपर त यत्तिकै छोडिदिने, बरु अर्कै छुट्टा भाँडामा राख्ने। यहाँ राखेपछि यो भाँडासित अल्झिन्न, तल लाँदा
अहिले उसले फेरि सोधेर यहीँ हाल्ने हो, कुरो एउटै हो क्या, उसले कुरो फेरि सघाइदियो भने
त्यसले लाने।
ल।
जापानिज कसैले हाल्दैन त्यसो ठाउँमा, थाहा छ कि नै?
नि त नेपाली रेस्टुरेन्ट हो नि त।
यहाँ प्लेट उठाउनु जप्ने आउँदैन के।
होइन, भन्नु खोजेको राम्रो राम्रो ठाउँमा यस्तोमा हाल्दैन क्या खानेकुरा।
यो के राम्रो छ त? यो पोर्क बनाएको ठाउँ चिकन लिएर आइदियो।
अब भयो, जे भयो भयो, छोडिदिनु।
मैले के समातेर राखेको छु त? छोडेकै छु त मैले।
यहीँ सुतौँ यार, भोलि जानु यहाँबाट 4 बजी।
ल फाइनली खानासाना खाएर ट्याक्क गरेर
है। ल
दाइको नेपाल घर कहाँ हो?
सकियो।
नेपाल मेरो पर्वत हो भाइ।
ए बस,
बस पर्वत पोल्लो छेउमा हाम्रो घर भयो, त्यहीँ सुर्खेत क्या।
कहाँ कहाँ
पर्वत कहाँ?
पोलतिर पोलतिर हुन्छ है हामी। ल है त।
ल
कुरो त्यस्तो रहेछ नि त।
ल धन्यवाद।
खाना चाहिँ एकदम वर्थ it छ होइन, एकदम अनेस्ट ओपिनियन, बट थप्नु नपर्ने ग्रेभीहरू।
अर्डर चाहिँ माछी हुँदो रहेछ एकदमै, होइन? के भन्नुहुन्छ तपाईँले?
केटाहरूले पोर्क मागेको ठाउँ चाहिँ अब चिकन आयो तपाईँको होइन?
होइन, यस्तो हाम्रो भए त ठिकै हुन्थ्यो, साइडको मान्छेको पनि त्यसै भयो होइन?
त्यो त मैले यादै
भनेको हाम्रो मात्रै होइन।
हाम्रो मात्रै होइन। अब फेरि यस्तो हो, फिर्ताको
तपाईँको भनाइ के छ त?
खानेकुराहरू त ठिकै छ, सर्भिस चाहिँ अलिकति लुज छ।
सर्भिस चाहिँ लुज क्या होइन, फेरि यहाँ भिडभाड भएर
अरू त।
के छ त?
पनि होला।
ठिक छ, 1500 के के खोज्ने हो। मलाई त एकदम दामी लाग्यो।
होइन होइन, ल हेर, होइन जस्तो 1500 होइन, 1 रुपियाँमा पनि राम्रै खोज्नु।
मलाई त एकदम दामी लाग्यो, तर फेरि।
अरू सब कुरा राम्रो छ, तर सर्भिस दिँदाखेरि पनि अलिकति ल्याक छ, पोलाइटनेस पनि अलिकति कम छ। प्लस भनेको हामी त कस्टमर बनेर गयो हो नि त होइन? अनि कस्टमरलाई नेपालमै पनि त यहाँभन्दा अलिकति धेरै नै हुन्छ जस्तो लाग्यो क्या,
एकदमै राम्रो हो।
तर त्यस्तो चाहिँ छैन। अब कस्टमरहरू एकदम खचाखच भएर अलिकति प्रेसर परेर पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी त पहिलोचोटि आयो हो नि त यहाँ, अनि
यस्तो हो क्या मामाले, प्रेसर नपर्ने वातावरण मिलाउने हो नि त आफ्नो।
यिनीहरूले प्रेसर देखाउन मिल्दैन हामीसँग।
हो
अनि अर्डर पनि एउटा चिज गरेछ अर्को चिज ल्याएर दिने नै होइन।
होइन,
हाम्रो मात्रै भए त ल ठिकै हो, एकचोटि मिस्टेक भयो, हामीभन्दा छेउमा बस्नेहरूको पनि त्यस्तै आएको भने जस्तो हो। ल सोल्टी मार्टलाई समग्रमा चाहिँ अब अलिकति पोलाइटनेसमा ध्यान दिनु पऱ्यो। प्लस भनेको चाहिँ यो अर्डरहरू जे अर्डर गराएको छ त्योमा चाहिँ अलिकति विशेष ध्यान दिनु पऱ्यो। सोल्टी मार्टको साथीहरू, जापान हो कर यार, 1500-1600 रुपियाँ तिरेर खाइसकेपछि त अलि मजा आउनु पऱ्यो नि त।
त्यही त।
अनि यो खानालाई फेरि 600 रुपियाँ अर्को एक्स्ट्रा टिकट काटेर आएको, जाँदा 600 आउँदा 600, त्यस्तो हो नि त।
स्टेसन यहाँ छैन।
अरू बाँकी सब ठिकै छ। भान्जा यो ठाउँलाई के भन्छ अरे? यो ठाउँलाई के भन्छ अरे?
के थाहा छ मलाई, मैले त
यही हो क्या हो यार?
होइन क्या, चलपल त यस्तै हो, तर यो चाहिँ हामी यो कट्नुपर्छ।
यो
म ठाउँमा पुगिसकेको अघि म त्यहीबाट आएको थिएन।
सबै भट्टी एरियाहरू रहेछ कि, सब भट्टीहरू के यो।
ए यसलाई के भन्छ भने इजा खाया क्या, इजा खाया।
यी जग्गा क्या यति धेरै रहेछ क्या, आम्मामामा लास्ट धेरै रहेछ क्या।
मामाजी होइन विदेशमा के हरेक कुरा छुट्टाएको हुन्छ भन्थ्यो नि होइन, यहाँ थाहा भयो क्या कसरी छुट्टाएको रहेछ।
अँ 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 कसरी छुट्टाएको? किन यो भट्टी एरिया देखेर?
ठ्याक्क भट्टी एरिया भट्टी भट्टी सब।
यो ठुलो बिल्डिङै होइन, यो आइसकेछ त।
अँ के यहाँ तलतिर त हो जाने।
ल तलतिर होइन माथितिर होला नि। भट्टसान कहाँ गएर आएको अरे? अँ
चिकन चिल्ली खाएर, चिकन चिल्ली खाएर।
ल यस्तो दामी सिटी के।
ओ डङ्की डङ्की।
ल है केटा घुम है घुम, अब एक दुई दिन हो खुसी हुने, त्यसपछि अब आएको स्यालेरी ठ्याक्क सकिहाल्यो भने फेरि अब त्यही हो, विदेशमा छु भन्ने भावुक हुने, काम गर्ने। एक दुई दिन स्यालेरी आएको बेलामा चाहिँ यसो चहल पहल दिने होइन,
यहाँ जाने उहाँ जाने, यहाँ दिने उहाँ दिने।
यहाँ दिने उहाँ दिने, यसरी बाटो बाटोमा बसेर चट्ट गाइरहेको पनि हुन्छन् फेरि यहाँ। यो यो अँ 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 भान्जा तिम्रो डान्स जाओस् न एकचोटि ल। ल अँ अँ कुन डान्स हो यो? हामी चाहिँ फाइनल्ली यो ट्रेनहरू चढ्ने ठाउँमा आइपुग्यौँ। तिमी जान्छौ? कहिले आउँछौ त मेरोमा?
म आउँछु मिलाएर मामाजी।
कहिले?
अब मेरो भिजा आइसक्यो अब होइन, जाहिर हातमा आउँदा बित्तिकै सर्लक्कै मामाजीलाई पार्टी दिने गरेर आउँछु म।
अँ पार्टीमा के हुन्छ?
पार्टीमा मामाजीले जे चाहनुहुन्छ त्यही हुन्छ नि।
यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।